अनि यो ज्वाइँ साहबसँग चाहिँ मेरो 13 दिने नाता पनि छ। किन नाता छ भने सर्वप्रथम यो ज्वाइँ साहबको कन्सेप्ट लिएर यो भाइ मेरो अफिसमा आजभन्दा 3 वर्ष अगाडि सबभन्दा पहिले एग्रिमेन्ट गरेँ मैले। किन नखेले भन्नु होला फेरि, मैले नखेले होइन, मलाई नखेलाएको कारण किनभने बाध्यता, उहाँहरूको बाध्यता, मेरो बाध्यता। एग्रिमेन्ट गरेको 1.5-2 वर्ष रह्यो, भिसा के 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 भयो, अनि फेरि म बाहिर जानुपर्ने भयो, कहाँ कहाँ के के भयो। अस्ति अस्ट्रेलिया जाने दिन 5 दिन अगाडि दाइ ल अब सुटिङको लागि हामी तयार भयो दाइ, लुगा कहाँ कहाँ भन्न आउँछ यो भाइ, ए भाइ म त अस्ट्रेलिया जाँदैछु, हरिवंश मगन छ भनेर यसरी छुट्न गएको हो। I very miss you. मलाई असाध्यै मन परेको कथा, मलाई असाध्यै मन परेको यो ग्रुप, त्यसमाथि पनि जितु नेपाल जोटेको, बहिनी जोटेको, हाम्रो अत्यन्तै राम्रो डाइरेक्टर साहबलाई मैले मिस गरेको छु। यो फिल्मले दर्शकहरूको मन जित्न सफल हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। गीतले त प्रुफै गर्यो, मैले भने, गीतको सबै पक्षहरूलाई, सङ्गीत पक्ष, गायन पक्ष, हाम्रो त्यो निशान भट्टराई भाइलाई मेरो फिल्ममा पनि उहाँले गाउनुभयो भिजिट भिसामा भन्ने।
यो गीत त तपाईँहरूले हेरिहाल्नुभयो, अब कमेन्ट चाहिँ तपाईँहरूबाट नै आउनुपर्छ जस्तो लाग्छ मलाई। म यति कुरा चाहिँ के भन्न चाहन्छु भने ज्वाइँ साहब रिलिजपछि अहिले चाहिँ जस्तो चलचित्र नगरीमा हाम्रा कतिपय राष्ट्रिय भाउजूहरू छन्, राष्ट्रिय राजाहरू छन्, त्यसै गरी राष्ट्रिय ज्वाइँ पनि स्थापित हुँदै हुनुहुन्छ जितु नेपाल। उहाँलाई अग्रिम शुभकामना र हामी सबैलाई बधाई। तपाईँहरूको साथ र सपोर्टको सधैँ अपेक्षा गर्दछौँ।
होइन, कसम राम्रो छ साँच्चै, मनैदेखि मलाई चाहिँ एकदमै मन परेको गीत हो। बत्ती कसम हो मलाई है, फेरि साँच्चै मन परेको छ, राम्रो गीत छ। सम्पूर्ण मिडियाको थ्रु मार्फत यो गीतलाई अझै अलिकति मासमा पुर्याइ।